राशिफलको अन्त्यमा मीन राशि। मीन राशि उनीहरूको जेठको महिना कस्तो हुनेछ आउनुहोस् जानौँ। सुरुमा मीन राशि उनीहरूले चाहिँ विचार गर्नु पर्यो। राहु र मङ्गलको जुन अङ्गारक योग बनेको छ मीन राशिमै बनेको हुनाले यो अङ्गारक योग मीन राशिको लग्नमै बनेको छ। शनि बाह्रौँ भावमा छ, बुध दोस्रो भावमा छ, सूर्य शुक्रको युति तेस्रो भावमा छ, भनिहाले शुक्र अस्त छ, त्यतातिर जानु परेन। केतु सप्तम भावमा छ। यो हामी मीन राशि हुनेहरूले पनि अलिकति बढी ध्यान दिन जरुरी छ जेठको महिनामा, किनभने राहु र मङ्गलको युति लग्नमा छ। लग्नमा यी दुईटा पाप ग्रहहरू बसेर अति घमण्डी, कसैका कुरा नसुन्ने स्वभाव मीन राशि हुनेहरूमा बढाइदिन्छन्। म आफै पनि मीन राशि हुँ, यो स्वभावले मलाई पनि धेरै थोरै प्रभावित पार्न सक्छ, किनभने मीन राशिको अहिले गोचर यस्तै छ। सो ध्यान दिनु पर्यो। मीन राशि हुनेहरूको लागि चाहिँ राहु मङ्गलको युति अलिकति शुभ छैन। लग्नमा पाप ग्रहहरू बढी भए अलिकति पाप ग्रहहरूको प्रभाव बढी हुन्छ। विलग्ने कुजे दण्डलोहाग्नि भित्ति भनौँ न, मङ्गल लग्नमा बस्यो, मङ्गलको आफ्नो घर हो कालपुरुष कुण्डलीमा, मङ्गलले तपाईँलाई साहसी बनाउँछ, राहु त्यहीँ माथि थपिएको छ, साहस बढाइदिन्छ, घमण्ड, एरोगेन्ट सबै कुराहरू बढाइदिन्छ। तर दण्डलोहाग्नि भित्ति यो बेलामा चाहिँ ट्राफिकले फाइन हान्न सक्ने, आगलागीको सम्भावना हुन सक्ने यो पनि हुन्छ, अथवा फलामबाट हामीलाई केही असर हानि हुन सक्ने मीन राशिका व्यक्तिहरूलाई यो पनि हुन्छ। यसमा ध्यान दिनु जरुरी छ। शनि बाह्रौँ भावमा छ। अब शनि बाह्रौँ भावमा बस्दाखेरि कस्तो फल दिन्छ? माइनस ग्रह हो, माइनस पोइन्टमा गएर बस्दाखेरि प्लस फल दिनुपर्छ। सामान्यतया 6, 8, 12 यो भावलाई माइनस पोइन्ट भनिन्छ र त्यो 12 यी तिनवटा ठाउँमा पाप ग्रह बस्दाखेरि चाहिँ शुभ हुन्छ भनिन्छ। अनि कालपुरुष कुण्डलीमा बाह्रौँ भाव भनेको फेरि मीन राशि अर्थात् बृहस्पतिको घर हो। बृहस्पतिको घरमा गएको शनिलाई नराम्रो मानिँदैन, गुरु गृहगत शनि मानिन्छ, शुभ फलदायी नै मानिन्छ। कतिपय अवस्थामा अलिकति धनको विनाश चाहिँ गराउन सक्छ, ध्यान दिनु पर्यो। शनि भनेको हाम्रो परिश्रमी स्वभाव पनि हो, अलिकति अल्छी पनि बनाउँछ, किनभने परिश्रम गर्ने जुन ग्रह त्यही बाह्रौँमा गएर बसिसकेपछि चाहिँ अलिकति लेजिनेस पनि बढाइदिन सक्छ, ध्यान दिनु जरुरी छ। बुध दोस्रो भावमा छ। दोस्रो भाव भनेको धन, धनस्थानमा गएर बुध जस्तो शुभ ग्रह बस्नु निकै राम्रो मानिन्छ। धने बुद्धिमान बोधने बहुतेजा। धनस्थानमा गएर बुद्धि ग्रह बस्यो भने मान्छेको अन्डरस्ट्यान्डिङ क्यापासिटी, बुझ्ने क्षमता बहुत राम्रो भएर जान्छ। चाहे पारिवारिक कुरा होस्, चाहे व्यावसायिक कुरा होस्, व्यापारिक कुरा होस्, सबै कुरा बुझ्ने अन्डरस्ट्यान्डिङ, उसको चाहिँ त्यो जुन एक किसिमको बुझाइ छ त्यो बहुत मिठो हुनसक्छ, यो शुभ फलदायी मानिन्छ। त्यसै गरेर सूर्य र शुक्र यो दुईटै ग्रह तेस्रो भावमा बसेको छ। शुक्र अस्त सकिहाल्यो, सूर्य चाहिँ तेस्रो भाव अर्थात् बुधको घर, बुधको घरमा अथवा कालपुरुष कुण्डलीमा त तेस्रो भाव भनेको बुधैको घर हो, पराक्रम हेरिन्छ त्यहाँबाट। सूर्य जस्तो ग्रह गएर त्यसमा बस्दाखेरि चाहिँ प्रतापाधिकम विक्रमम चातनोति, तपाईँको विक्रम, तपाईँको साहस बढाउने, गर्न सक्छु भन्ने कन्फिडेन्ट लेभल हाई बनाउने एउटा यो पनि छ। अब तपाईँको जन्मकुण्डलीमा सूर्य खराब भएर तेस्रो भावमा छ भने चाहिँ दाजुभाइ दिदीबहिनीहरूसँगको सम्बन्ध बिगार्छ र त्यो दाजुभाइ दिदीबहिनीहरूको मनले जुन तपाईँलाई अलिकति ब्लेसिङ गर्दैनन् अथवा जुन किसिमको नमिठोपना हुन्छ त्यसले भाग्यलाई पनि केही इफेक्ट गर्न सक्छ। तर मीन राशिको हुनुहुन्छ, जन्मकुण्डलीमा सूर्य बलियो छ भने चाहिँ यो जेठको महिनामा सूर्य तेस्रो भावमा भएको हुनाले तपाईँले अलिकति बढी जिम्मेवार हुनुपर्छ। आफू जेठो भएको अथवा आफू जेठो नभए पनि जेठो सन्तानले सरह, जेठो छोराले सरह धेरै जिम्मेवारीहरूको भार बोक्नुपर्ने हुनसक्छ। राम्रोसँग आफ्नो जिम्मेवारी पुरा गर्नु पनि पर्छ। मीन राशिको व्यक्तिले जेठको महिनामा आफ्नो जिम्मेवारी राम्ररी पुरा गरिदियो भने धेरैजना मान्छेको भाग्योदय गराउन सक्छ, किनभने जिम्मेवार ग्रह हो। अब केतु गएर सप्तम भावमा बसेको छ। सप्तम भाव भनेको डिट्याचमेन्ट हो। अब राहु लग्नमा बसेको छ, मङ्गल पनि लग्नमा बसेको छ। सामान्यतया कुण्डली हेर्दाखेरि एक किसिमले माङ्गलिक पनि भन्न मिल्यो, तर नमङ्गली मङ्गल राहु योगे भनेर भनेको हुनाले चाहिँ अलिकति माङ्गलिक दोष केही कम पनि गर्न सक्छ। तैपनि उग्रता त बढिहाल्यो। अब उग्रता बढिसकेपछि त त्यसको सिधा असर कहाँ, तपाईँको जीवनसाथी, तपाईँको प्रेम, तपाईँको व्यवसायमा पनि हुन्छ। सो सातौँ भावको केतु पनि त्यति मिठो चाहिँ मानिँदैन, अध्यात्मको लागि ठिक छ। बाँकी चाहिँ तपाईँको आफ्नो स्वभावले मीन राशिका व्यक्तिहरूले जेठमा देखाउने जुन एटिट्युड हुन्छ त्यसको कारणले गर्दाखेरि अथवा आफ्नो बोलीको कारणले, चिन्तनको कारणले गर्दाखेरि चाहिँ प्रेम, वैवाहिक सम्बन्ध र व्यापार यी तिनवटा कुराहरूमा अलिकति हानि हुन सक्छ। सो मीन राशिका व्यक्तिहरूले ध्यान दिनु पर्यो। बुध ठिक छ, शुभ फलदायी छ, सूर्य पनि निकै शुभ फलदायी छ, शुक्र अस्त सकिहाल्यो, बुध र सूर्यको शुभ फल, बाँकी शनि, केतु, राहु, मङ्गल यिनीहरूको चाहिँ मध्यम फल अथवा राहु, मङ्गल र केतुको त अलिकति खराबै फल भएको हुनाले चाहिँ ध्यान दिनु एकदम जरुरी छ। राहु मङ्गलका लागि हनुमान चालिसा पाठ, भैरवको पूजा, ओम राम राहवे नमः मन्त्र जप, शनिका लागि हनुमान चालिसा, केतुका लागि चाहिँ ओम केम केतुभ्यो नमः अथवा चराहरूलाई पानी खुवाउने, जे तपाईँलाई सजिलो लाग्छ त्यो गर्नुहोला। बाँकी सूर्य र बुध यी दुईटा ग्रहहरूको लागि चाहिँ निकै शुभ छ। दुईटा ग्रहहरू निकै सपोर्टिभ, शनि 50-50 वाला, केतु राहु मङ्गल चाहिँ अलिकति कमजोर फलदायी भएको हुनाले चाहिँ ध्यान दिनु जरुरी छ। राशिफलमा जे जस्ता कुराहरू बताइए तापनि हामी शुभ कर्म गर्न र शुभ शुभ सोच्न चाहिँ नछोडौँ। ओम नमः शिवाय।